गरौँ? हस्, आमेन। त्यसो हो भने के छ, तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ? कति प्रतिशत तपाईँले आफूले आफूलाई विश्वासयोग्य ठान्नुहुन्छ? कसैले भन्नु सक्नुहुन्छ? 100%, 90%, होइन, 75, 50%, 25%, 10%, जिरोमा त कोही नआउनु होला, होइन? कति पर्सेन्ट म विश्वासयोग्य छु भन्ने लाग्छ यहाँलाई?
धेरै पर्सेन्टमा, 100%।
ल, हाम्रो बुवाले एकदम हिम्मतका साथ भन्नु, उहाँले 100% म विश्वासयोग्य छु भनेर। अनि तपाईँलाई कति विश्वास लाग्यो फेरि त्यो कुरामा? कति विश्वास लाग्यो? बुवाले 100% नै म विश्वासयोग्य छु भन्नुभयो। उहाँले भनेको कुरा चाहिँ तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ फेरि? विश्वास लाग्यो? 100% विश्वासयोग्य हुनुहुन्छ उहाँ? ल, उहाँ कुरा छोड्नु, त्यो पनि त्यति नै छोड्नु। अनि तपाईँहरू चाहिँ कति विश्वासयोग्य हुनुहुन्छ? बुवाले भन्नुभयो म 100% नै विश्वासयोग्य छु भनेर। अरूले दोहोऱ्याउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ म 100% नै विश्वासयोग्य छु भनेर हाम्रो बुवाले जस्तै है। विश्वासयोग्य त हामी छौँ, होइन? हाँसो पऱ्यो। विश्वासयोग्य त हामी छौँ, तर प्रतिशत नाप्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन हो कि होइन? आफूले आफूलाई दाबी गर्छौँ नि त, हाम्रो बुवाले दाबी गरिहाल्यो म त 100% नै विश्वासयोग्य छु भनेर, होइन? हामी आफूले आफूलाई दाबी गर्छौँ, त्यो कुरा एकातिर छ। तर त्यसको वास्तविक नाप हो, हामी कति विश्वासयोग्य छौँ भनेर नाप्ने चाहिँ काम चाहिँ हाम्रो परमेश्वरले गर्नुहुन्छ, होइन? त्यो कहाँ कहाँ नाप्नुहुन्छ त उहाँले? कहिले कहिले नाप्नुहुन्छ त? कसरी नाप्नुहुन्छ त? कसलाई नाप्नुहुन्छ त त्यो कुरामा? को कति विश्वासयोग्य छ भनेर नाप्नुहुन्छ कि नाप्नुहुन्न? एकदम पाइला पाइलामा, सेकेन्ड सेकेन्डमा, शब्द शब्दमा, नजर नजरमा उहाँले नाप्नुहुन्छ। विश्वास गर्नुहुन्छ हो कि होइन? हो जस्तो लाग्यो है। अनि म पनि भन्न सक्छु म 100%, मलाई त 50% पनि भन्न अप्ठ्यारो लाग्छ होला सायद। म 50%, 50% विश्वासयोग्य छु भन्नलाई पनि मलाई गाह्रो पर्छ कि भन्ने ठान्छु म, होइन? ठिक छ, मान्छेकै नजरमा त म 50% भन्दा बढी नै विश्वासयोग्य छु भन्ने म त्यहाँ घमण्ड गर्न सक्छु, होइन? तर परमेश्वरको नजरमा चाहिँ म 50% विश्वासयोग्य छु भन्नलाई मलाई अलिक गाह्रो पर्छ। अब तपाईँ आफूले पनि नाप्नुहोस्, अन्दाज गर्नुहोस्, म यति पर्सेन्ट अथवा कति पर्सेन्ट चाहिँ विश्वासयोग्य छु होला मेरो परमेश्वर अगाडि भनेर अलिकति मूल्याङ्कन गर्नुभयो भने, अलिकति त्यसलाई गहन रूपमा तपाईँले याद गर्नुभयो भने, अनि अब आगामी दिनहरूमा तपाईँले आफूलाई विश्वासयोग्य बनाउने कुरामा त्यो चाहिँ एउटा पहिलो कदम हुनसक्छ। हामी त्यस हुनाले यो विश्वास र विश्वास योग्यता चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण र ठुलो कुरा हो। विश्वास टुटेको र विश्वास गुमाएको व्यक्ति त्यो कुनै गन्नेको र कुनै मान्नेको र कुनै विश्वास, कुनै त्यो भरोसायोग्य हुन सक्दैन। सक्छ? विश्वास गुमाएको व्यक्ति जसले जोसँग विश्वास गुमायो त्यो व्यक्तिको अगाडि कहिले पनि त्यो के हुन सक्दैन, मूल्यवान र योग्यको हुन सक्दैन। त्यसो भएको हुनाले ठिक छ, अब हामी मान्छे हौँ, होइन, शरीरमा छौँ, संसारमा छौँ। त्यसो हुनाले एउटा मान्छे र अर्को मान्छे बिचमा गरिने विश्वासघातका कुराहरू, होइन, अविश्वासका कुराहरू, धोकाका कुराहरू त्यो कैयौँ हुने गर्छन्, भइरहेका छन्। तर हामीले हाम्रो परमेश्वरसँग चाहिँ कति ठाउँमा कति कुरामा विश्वासघात गऱ्यौँ, कति ठाउँमा हामीले धोका दिएका छौँ, होइन? त्यो अति मननयोग्य कुरा छ, त्यो अध्ययनको कुरा छ, त्यो विचारणीय कुरा छ। यस कारणले हामीले यो विषयमा अलिकति आफूले आफूलाई अध्ययन गर्नुपर्छ। अर्काको विषयमा अध्ययन गर्नु जरुरी छैन, हामीलाई त्यो फुर्सद पनि हुँदैन, त्यो आवश्यक पनि छैन, होइन, आवश्यक पनि छैन।
तर आफ्नै निमित्त गर्न सक्यो नि त, आफ्नै निमित्त गर्न सक्यो नि, सकिन्छ छैन होइन? सक्नुपर्छ। यदि आफूले आफूलाई त्यो कुरामा याद गर्न थालिएन भने कति ठाउँबाट चुक्लो खसिन्छन् अनि कति मान्छेको अगाडि हामी निरीह र गिरेको व्यक्ति बन्नुपर्ने हुन्छ होइन? त्यो एकदम खतरनाक कुरा हो। त्यस कारणले हर पल चाहिँ हामीले के गर्नुपर्छ, आफूले आफूलाई म कति विश्वासयोग्य छु, अब मैले बढी थप विश्वासयोग्य हुनलाई के गर्नुपर्छ भनेर त्यसको थोरै अध्ययन गर्न सकिनँ भने हाम्रो जीवन चाहिँ असफल जीवन हुन्छ होइन? बिना सिद्धिको, बिना कामको, अर्थहीनको। हेर्दा स्वरूपमा मान्छे हुन्छ तर वास्तवमा चाहिँ के हुन्छ, त्यो मान्छेको लायक हुन सक्दैन। त्यस हुनाले हामीले यो विषयमा चाहिँ अलिकति मनन गर्नुपर्छ। तयार हुनुहुन्छ? यी कुरा मैले सायद कुनै अगाडि पनि भने होला जस्तो लाग्यो, यो सायद दोहोरिए पनि हुनसक्छ। दोहोरिँदा के अन्याय हुन्छ? किनभने हामीले पढ्ने बाइबल यो हो होइन, सधैँ दोहोऱ्याएर पढ्छौँ। हाम्रो गुरुबाले 18-20 चोटि पढिसक्नुभयो, मैले पनि सायद 5-6 चोटि पढि पनि सकेको छु। तपाईँ कतिले त 2-4 चोटि कम्तीमा पनि पढ्नुभएको छ होइन? अनि दोहोऱ्याउने त त्यही दोहोऱ्याएर हो नि त, त्यसले त्यो नौलो हुँदैन, अन्याय हुँदैन है त। हामी एकचोटि इतिहासमा पुगौँ नि त, सृष्टिको समयमा परमेश्वरले सृष्टि गर्नुभएको पहिलो व्यक्ति को थियो? को हो? आदम होइन? दोस्रो व्यक्ति को थियो? हव्वा। तेस्रो व्यक्ति को थियो? के अप्ठ्यारो पऱ्यो? को थियो रे? सबैतिरबाट आयो नि कुरा, बोल्नुहोस् न। तेस्रो व्यक्ति को थियो? कैन हो। कैन। किन कैन अगाडि आएको? ऊ जेठो थियो, पहिला जन्मेको थियो। कोबाट जन्मेको? हब्बाबाट जन्मेको हो होइन? अब आदमलाई परमेश्वरले कसरी बनाउनुभयो, हब्बालाई कसरी बनाउनुभयो, त्यो त तपाईँले धेरै पढिसक्नुभएको छ, धेरै सुन्नुभएको छ होइन? त्यसलाई चाहिँ धेरै व्याख्या नगरौँ। अब हामीले व्याख्या कहाँनिर गर्ने हो भने त्यो विश्वास योग्यता कति थियो, कहाँनिर थियो, कहाँसम्म थियो, कहाँबाट टुट्यो होइन, कहाँनिर विश्वासघात भयो भन्ने कुरा त्यहाँ चाहिँ हो मुख्य कुरा त। आज तपाईँ र मैले विश्वासघात गर्ने कुरा होइन, विश्वास योग्यतालाई गुमाउने कुरा होइन, त्यो त यसो हेरेर मान्छेले त त्यसलाई नर्मल ठान्छ, सामान्य ठान्छ, ख्याल जस्तो ठान्छ, त्यतिकै उडाइदिन्छ मान्छेले होइन। त्यो मान्छेको स्वभाव हो, मान्छे हो, त्यसले गर्छ, कतिले गर्छन्, कतिले त्यसलाई एकदम जटिलता साथ हेर्छ र महत्त्वपूर्ण दिन्छ, ध्यान दिन्छ, चुक्दो चाहँदैन मान्छेहरू। तर मैले भन्न खोजेको कुरा चाहिँ सृष्टिको पहिलो व्यक्ति आदम र हब्बा होइन, यिनीहरूको कुरा गरौँ त, यिनीहरूको कुरा गरौँ, यिनीहरू कति विश्वासयोग्य थिए? तपाईँ कति उनीहरूलाई विश्वासयोग्य ठान्नुहुन्छ?
तिनीहरूले विश्वासघात गरेको कारणले पाप आयो।
ताली बजाउनु एकचोटि बुवाको निम्ति। तपाईँ मान्नुहुन्छ यो कुरामा? आदम हब्बाले के गरेको थिए? परमेश्वरले 100% विश्वास गरेर स्थापित गरेको आफ्नै स्वरूपको प्रतिमूर्ति हो, परमेश्वरको प्रतिनिधि हो होइन, परमेश्वरको प्रतीक हो, परमेश्वरको स्वरूप हो। पृथ्वीमा देखिने स्वरूप चाहिँ के हो? मान्छे हो। त्यही स्वरूपमा उहाँले आदम र हब्बालाई बनाउनु भयो। त्यति बेला उहाँलाई केही शङ्का थियो, केही डाउट थियो, यिनीहरूले धोका देला भन्ने उनीहरूलाई परमेश्वरलाई लागेको थियो त्यति बेला?
थिएन, थिएन,
थियो कि थिएन? अँ, थिएन। म चाहिँ थिएन भन्छु, मेरो बुवाले भनिरहनु भयो। अरू तपाईँलाई के लाग्छ? जति बेला परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो, त्यो बनाउँदै गर्दा र बनिसकेपछि परमेश्वरले कहिले अनुमान गर्नुभएको थियो यिनीहरूले मलाई धोका दिन्छ भनेर ठान्नुभएको थियो होला? अँ, थिएन, थिएन। तर दुर्भाग्य के भयो त? त्यो विश्वासयोग्यता कायम रह्यो। त्यो विश्वासयोग्यतालाई जोगाउन सके ती व्यक्तिहरूले?
सकेन, सकेन।
सकेनन् होइन। कहाँनिर चुके त? कहाँनिर विश्वासघात गरे तपाईँलाई याद छ? विश्वासघात कहाँनिर भयो?
फल खाने ठाउँमा
विश्वास कहाँनिर गुमाए? हो, थोरै मात्रै आवाज आयो। यति हो त तपाईँ एकजना मात्रै बुझ्नुभयो। आदम र हव्वाले धोका दिएको, विश्वासघात गरेको, विश्वासयोग्यतालाई गुमाएको कहाँनिर थियो, कुन घटनामा थियो, कति बेला थियो?
फलबाट।
हो, बगैँचाको फल सबै खानु, यो चाहिँ नखानु भनेर परमेश्वरले निर्देशन दिनुभएको थियो, होइन, आज्ञा गर्नुभएको थियो। त विडम्बना उनीहरूले के अरे, शैतानको कुरा सुनेर, परमेश्वरको कुरालाई लत्याएर, होइन, परमेश्वरको कुरालाई चाहिँ तुच्छ ठानेर परमेश्वरले हामीलाई झुक्क्याउनु भएको छ नि त, परमेश्वरले हामीलाई त ढाँट्नु भएको छ नि त, हामी उहाँ जस्तै होला भनेर उहाँलाई टाउको देखाएको छ नि त। यदि हामी यो खाने हो भने त के हुने रहेछौँ? हामी के को मान्छे, के को हामी मात्रै यहाँ, हामी त उहाँ बराबर, अझ उहाँभन्दा पनि माथि, किन नखाने, ल मौका यही हो भनेर उनीहरूले के अरे शैतानको कुरा सुने र उनीहरूले टपक्क टिपेर आदमले सरी हव्वाले खाइन्, सँगै त्यस पछाडि के भयो, अनि आदमलाई पनि खुवाइदिन्। हो, यहीँबाट हो विश्वासघातका कुराहरू, यहीँबाट हो विश्वासयोग्यतालाई यो पैतालको झोलामा पुर्याउने काम भयो, होइन? अनि तिनकै सन्तान, तिनकै रगत, तिनकै वंश, तिनकै हाडमासु अनि आज हामीमा नहुने कुरा भयो त, होइन? त्यो टाढा कुरा रहेन नि। तर बिचमा आएर प्रभु येशूले के गर्नुभयो त? त्यसलाई कटअफ गरिदिइसक्नुभयो, होइन? अब फेरि जिरोबाट नै मानिसहरूले आफूलाई विश्वासयोग्य बनाउन् भनेर उहाँले एउटा अध्याय पुरा गर्नुभएको छ। अनि त्यो आज फेरि कायम भएको छ त? त्यो विश्वासयोग्यता आज पनि कायम भएको छ त? अब
त्यसबाटै सुरु भएको।
फेरि पनि छैन त, फेरि पनि छैन। यसोले त्यत्रो जीवन बलिदान गर्नुभयो, त्यत्रो त्याग गर्नुभयो, समर्पण गर्नुभयो, हामीलाई फेरि पनि विश्वासयोग्य हुनु निम्ति। अनि फेरि पनि हामी चुकिराखेकै छौँ, होइन? बार बार पाइलो पाइलोमा, कदम कदममा, आँखाको एक निमेषमा हामीले के गरिरहेका छौँ? धोका दिइरहेका छौँ, होइन? अनि तपाईँ र मलाई कहिले काहीँ चाहिँ कहाँनिर दिएको छ, मैले केमा दिएको छ पनि भन्ने घमण्ड पनि आउन सक्छ, तर वास्तवमा त्यो होइन। सत्य त यही हो, हामीले बारम्बार उहाँलाई धोका दिएका छौँ। त्यही मान्छेले धोका दिएकै कारणले आज प्रभु येशू यो संसारमा आउनु परेको होइन र? त्यही धोकेबाजहरूलाई फेरि शुद्धाइ गर्नलाई, शुद्धिकरण गर्नलाई, होइन, फेरि जिरोबाट विश्वासयोग्य बनाएर अघि बढाउनु निम्ति उहाँले आफूलाई क्रुसमा बलिदान हुनलाई, उहाँ क्रुसमा टाङ्नलाई आउनुभएको हो नि त। अनि त्यो विश्वासयोग्यता हामीले फेरि पनि कायम गर्न सकेको छैनौँ। यस कारणले हामीले यो कुरामा चाहिँ अलिकति मध्यनजर गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। यस्तो बारम्बार घटिरहेका छन्, त्यति मात्रै हो त, कहाँ कहाँ हो त फेरि? अनि अब हाम्रो जीवनमा आएका अविश्वासका कुराहरू अथवा विश्वासयोग्यतालाई गुमाएको कुराहरू, विश्वासघात गरेको कुरा चाहिँ कहाँ कहाँ छ त? अब हामीले हेऱ्यौँ, उहाँ के भन्छ, आदम र हव्वाले विश्वासघात गरेको कुरा हेऱ्यौँ, होइन? अनि मैले अलिकति छुट्याएँ, कैनले चाहिँ के विश्वासघात गर्यो तपाईँले याद गर्नुभएको छ? कैन दोस्रो पुस्ताको तेस्रो व्यक्ति, होइन? दोस्रो पुस्ताको तेस्रो व्यक्ति कैन हो। अनि उसले चाहिँ के विश्वासघात गर्यो, कहाँनिर गर्यो, के कुरामा गर्यो, याद छ? त्यसको परिघटनाहरू, उसको जीवनशैली, उसले गरेका चर्चका गतिविधिहरूको विषयमा तपाईँले अध्ययन गर्नुभयो, याद छ?
उनले परमेश्वरलाई दिने कुरामा कन्जुसाइ गरेर पापमा भुल्यो, चुक्यो।
हो, यो तथ्यलाई प्रकट गर्नुको लागि हाम्रो बुबाको निम्ति एकचोटि फेरि ताली बजाउनु, किन गर्नु होइन? हो, कैन खेतीवाला थियो, हाबिल भेडा गोठाला थियो, मान्नुहुन्छ? पढ्नुभएको छ, याद छ तपाईँलाई? ती दुई भाइ थिए, दुई भाइको एक भाइको खेतीपातीको काम थियो, एक भाइको चाहिँ भेडा बाख्रा चलाउने, पाल्ने, गोठालो, होइन, यस्तै पशुपालनको व्यवसाय गर्ने व्यक्ति थियो। अनि हाबिलले दिएको भेटी र कैनले दिएको भेटीलाई तपाईँले तुलना गर्नुभएको छ? याद गर्नुभएको छ? कैनले त त्यो पोकटा पोकटा बताउँदाखेरि पनि उड्ने, निफन्दा पनि उड्ने खालको चाहिँ त्यो पोकटा भित्रपट्टि चामल नभएको भुस दियो परमेश्वरलाई दशांशको रूपमा, भेटीको रूपमा, होइन? अनि उसले के गरेको थियो? हाबिलले चाहिँ के दिएको थियो?
रोजी आफ्नै पालेको रोजी
आफ्नो बगानमा भएको मध्येको सबभन्दा उत्तम मोटो हृष्टपुष्ट, होइन, रहर लाग्दो, यो चाहिँ म दिन्न, अरू सबै दिन्छु यो चाहिँ दिन्न भन्ने खालको रहर लाग्ने खालको चिज नै उसले चाहिँ के गरेको थियो?
रोजी
परमेश्वरलाई दिएको थियो, होइन? अब तपाईँले तुलना गर्नुभयो भने थाहा पाउनुहुन्छ कैन र हाबिलमा को चाहिँ विश्वासयोग्य थियो।
हाबेल
प्रतिशतका हिसाबले नाप्नु त अब अहिले मैले सुरुमा प्रतिशत कुरा गरेको थिएँ। अब प्रतिशतको कुरा आयो भने कैन र हाबिलमा कति प्रतिशत परमेश्वरप्रति उनीहरू विश्वासयोग्य थिए भन्ने कुरा थाहा हुन्छ।
आधा सयमा सय नै पऱ्यो नि हाबेल।
ल, होइन? किनभने आफूसँग भएको मध्येको सबभन्दा उत्तम कुरा दिएपछि त्यो चाहिँ सयमा सय हो, त्यो सही कुरा हो, मैले मानेँ। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? ओ त्यसो तुलनामा कैन चाहिँ कति प्रतिशत विश्वासयोग्य भयो? अब 1% होइन? जिरो भन्दा त अलिक नसोला होइन, दिन त दियो नि त, दिन त दियो नि त, होइन? त्यहाँभित्र चामल नुन गरेर छुट्ने कुरा होइन। त्यसलाई पनि त्यसलाई पोलेर भुसको आगो बनाएर के अरे खरानी बनाएर खेतमा मल हाल्थ्यो होला नि त, होइन? दुध गर्न छोडेर दिन त दियो नि त। त्यस हुनाले 1% चाहिँ त्यहाँनिर विश्वासयोग्यता देखिन्छ, होइन? तपाईँले त्यसलाई होइन होइन 10% नै थियो भन्न पनि पाउनुहुन्छ, पाइयो, होइन? विश्लेषण आफ्नो तरिकाले हुन्छ। त्यस कारणले अब तिनका कुरा के थियो, अनि सारा मानव जातिको अधर्म मेटाउन निम्ति उहाँले त्यसको उपायस्वरूप चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु कुरा हामीले भर्खर अस्ति बुधबार दिनमा हामीले ख्रीष्टको जन्मोत्सव पनि मनाएका छौँ, होइन? त्यसको गवाही दिने काम, त्यसको साक्षी दिने काम, त्यसको प्रचार गर्ने काम, त्यसको सत्यतालाई प्रकट गर्ने काम हामीले गरेका छौँ। हामीले एकअर्कामा गऱ्यौँ, तर बाहिर हामीले खासै गरेनौँ, होइन? तर हामीले नगरेर के हो त? आज क्रिसमस हो, इसाईहरूको ठुलो चाड हो, होइन? आज दुनियाँभर चाहिँ के गर्छन्? क्रिसमस मनाउँछन्, यसको जन्मदिन मनाउँछन् भनेर हामीले नभने पनि धेरै मान्छेले थाहा पाएका छन्, होइन? नेपाल सरकारलाई पनि हिजो धन्यवाद भन्नुपर्छ, यसपालि उहाँले सार्वजनिक बिदा नै दिएको थियो, जसको कारणले धेरै मान्छेलाई थाहा भयो। किनभने आज के को बिदा, आज शनिबार होइन, कुनै त्यस्तो राष्ट्रिय पर्वहरू पनि छैन, तर किन बिदा भन्दाखेरि ओल्लो घरको परिवारले चर्चा गर्थ्यो नि त, आज त क्रिसमस हो नि, होइन? क्रिस्चियनहरूको ठुलो चाड, त्यस कारणले बिदा दिएको रे भनेर कम्तीमा अन्य जातिहरूले पनि चर्चा त गर्न पायो त। यदि बिदा दिएको थिएन भने के हुन्थ्यो? सबैजना आफ्नो काम धन्दामा व्यस्त हुन्थे, कलेज जाने कलेज जान्थे, स्कुल जाने स्कुल जान्थे, अफिस जाने अफिस जान्थे, होइन? उनीहरूले चर्चा गर्ने मौका पाउँदैनथे। तर बिदा दिएको कारणले के हो त? अलिकति चर्चा बढेको छ। त्यस कारणले ख्रीष्ट चाहिँ यो संसारमा परमेश्वरको पुत्र बनेर मान्छेहरूमा जन्मनु भएको थियो भन्ने कुरा आज फेरि अलिकति चर्चा गर्ने मौका मिलेको छ र सुसमाचार त्यसो पनि फैलिएको छ, है त। यो अर्को अवसर थियो। यस कारणले त्यो सबै मान्छेको अविश्वास, धोकेबाज, विश्वासघातको कारण अनि परमेश्वरले एउटा असल उपाय अपनाएर आफ्नो पुत्र दिएर पठाउनु भयो। त्यो उहाँले गर्ने कुराहरू थियो, होइन? त्यो भन्दा अगाडि मान्छेले के के गरे र उहाँले के के व्यवस्था गर्नुभयो त्यो कुरा हामीले धेरैले धेरैचोटि चर्चा गरेको, अध्ययन गरेको, पढेको थाहा पाएको कुरा नै हो। अब त्यस पछाडि चाहिँ अब हामीले चाहिँ कहाँ कहाँ विश्वासघात गऱ्यौँ त अब भनेर अब अरूको कुरा छोडिदिउँ, अब हाम्रो कुरा गरौँ न त, हाम्रो कुरा गरौँ न। आज हाम्रो मण्डलीमा कतिजनाले विश्वासघात गरे? फर्केर यताउति हेर्नु त, याद आउँछ तपाईँलाई? अस्ति हामी कहाँ बुधबार क्रिसमस पर्व मनाउँदै गर्दा यहाँ लगभग 80जना हाराहारीमा थियौँ, होइन? आज गन्दा कति? 50%? 50%। सायद होला त्यो दिन विश्वास नगर्नेहरू हाम्रा पाहुना आफन्तहरू कोही दुई पाँचजना हुनुहुन्थ्यो, तर हामी अधिकांश त विश्वासीहरू नै थियौँ, होइन? तर तिनै विश्वासी पनि आज हुनुहुन्न। त उहाँको आज्ञालाई आज के गरियो? उहाँको आज्ञालाई के गरियो? पालना गरिएन, उल्लङ्घन गरियो। उहाँले त ठान्नुहुन्थ्यो मेरा मान्छेले सातौँ दिनमा त मलाई मेरो आराधना गर्नेछन्, होइन? उहाँले त्यही ठानिराख्नुभएको थियो। तर आज गर्ने त? आज गरे? अँ, गरेनन्। हो, यही हो विश्वासघात, यही हो अविश्वास। अनि विश्रामको दिनमा आफ्नो परमेश्वरको घरमा आएर उहाँको सेवा गर्ने कुरामा चुक्ने कुरा चाहिँ त्यो के हो त? त्यहाँ विश्वासयोग्य रहेन मान्छे, त्यहाँ विश्वासघात भयो। अनि आज पो ती मान्छे जो आएनन् उनीहरूले गरे, हिजो हिजो हामीले गरेको गरेनौँ, भोलि हामी गर्नेवाला छौँ कि छैनौँ, होइन? छ त त्यहाँ कुरा, चुनौतीपूर्ण कुरा छैन र? यहाँ प्रश्न चिन्ह आउने ठाउँ छैन र? छ है। त्यस हुनाले एउटा कुरा त शनिबार सेवामा आउने र नआउने कुरा छ। यहाँ मैले अघि भनेको थिएँ, पाइला पाइलामा सेकेन्ड सेकेन्डमा हामीबाट के भएको छ? विश्वासघात भएको छ। मान्छे र मान्छे बिचमा विश्वासघात कम होला, त्यो अलग कुरा हो, तर देखिने गरी आज हामीले परमेश्वरको लागि विश्वासघात गऱ्यौँ, होइन? कसले गरे सिट खाली छ, खाली सिटमा को को कहाँ कहाँ बस्थ्यो तपाईँले याद गर्नु भने थाहा पाइहाल्नुहुन्छ, होइन? मान्छे रोक्नु पर्दैन। एउटा कुरा यो शनिबार उहाँलाई दिनुपर्ने महिमा, उहाँलाई दिनुपर्ने समय, होइन, यी कुरामा हामी चुक्यौँ। त्यहाँ विश्वासयोग्यता हामीले गुमाएका छौँ, त्यहाँ विश्वास गुम्यो। अरू धेरै कुरा छ। यो दशांश दिने कुराहरू बाइबलमा उल्लेख छ कि छैन? तपाईँहरू सबैजनाले भन्न सक्नुहुन्छ दशांश दिने कुरा बाइबलमा उल्लेख छ कि मण्डलीको पास्टरले आफू खुसी मन लागेर भनेको कुरा हो? पक्कै होइन, बाइबलमा छ, तपाईँ पढ्नेले थाहा पाउने कुरा हो, होइन? तर त्यो दिने कुरामा हामीले कति प्रतिशत कायम गऱ्यौँ, कति पालना गरेका छौँ, होइन? त्यहाँ पनि नापेर हेरौँ एकचोटि, त्यहाँ कति विश्वासयोग्य भयौँ हामी, त्यो विश्वासयोग्यतालाई कति कायम राखेका छौँ। हरेक ठाउँमा छ नि त त्यो कुराहरू, हरेक ठाउँमा शनिबार सङ्गति आउने कुरा होस्, दशांश दिने कुरा होस्, होइन, सुसमाचार प्रचार गर्ने कुरा होस्, प्रार्थनाकै कुरा होस्, तपाईँसँग प्रशस्त समय छ, प्रार्थना गर्ने समय छ, तर तपाईँ अरू नै कुरामा समय व्यतीत गर्नुहुन्छ, खर्च गरेर बस्नुहुन्छ, त्यहाँ ध्यानै दिनु मनै दिनुहुन्न भने त्यहाँ विश्वासयोग्यता कायम रह्यो? त्यहाँ पनि छैन। तपाईँ वचन अध्ययन गर्ने समय छ, तर तपाईँ पढिराख्नु भएको छैन, त्यहाँ पनि विश्वासयोग्यता कायम छैन, त्यहाँ पनि धोका भइरहेको छ। यस कारणले संसारका अन्य जातिहरूले गर्ने धोकाबाजको कुरा त त्यो छोडिदियो, त्यो धेरै टाढा कुरा थियो। तर हामी परमेश्वरका सन्तान भएर हामीले चाहिँ उहाँलाई कति धोका दिएका छौँ, कति विश्वास गुमाएका छौँ, त्यो चाहिँ बढी डरलाग्दो कुरा हो। यसलाई नै चिन्ने उनीहरूको त बिन्दास पारा छ, होइन? उनीहरू अर्कै संसार छ, उनीहरूको हिसाबमा गरौँ। हामीले हाम्रो हिसाब गऱ्यौँ भने हामी धेरै कुरामा चुकेका छौँ, धेरै ठाउँमा विश्वास गुमेका छन्, होइन? विश्वासयोग्यताले काम गर्न सकेका छैनौँ। बाइबल त पल्टेकै रहन्छ त, शोभा जस्तो भयो यहाँ, होइन? के छ बाइबल नै पल्टाएको छैन, के के भन्ने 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 पऱ्यो होला, होइन? त्यसो भए परमेश्वरले यहाँ एउटा खण्डमा थोरै कुरा भन्नु कुरा मैले याद गरेको छु, तपाईँले हेरिदिनुहोस् त्यहाँनिर। बाइबलको कुरा पनि गरिहालौँ। यो इजकिएलको पुस्तक हेरिदिनुहोस् एकचोटि। इजकिएल 15 अध्यायको 8 पदलाई हेरिदिनुहोस्। फेला पार्नुभएको छ भने तपाईँ पढ्नु, होइन म फेरि पढिहाल्छु।
तिनीहरूले विश्वासघात गरेका हुनाले म तिनीहरूको देशलाई उजाड पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
आमेन, धन्यवाद। मलाई चाहिँ भन्न मन चाहिँ यो इजकिएल पुस्तक 15 अध्यायको 6, 7, 8 नै व्याख्या गर्न मन लागेको खास चाहिँ, तर समय हामीले धेरै गुजारिसकेका छौँ, त्यस कारण मैले यो एउटा पदलाई मात्रै मैले इङ्गित गरेँ है त। तिनीहरूले विश्वासघात गरेका हुनाले म तिनीहरूको देशलाई उजाड पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। कसले भन्नुहुन्छ यो कुरा?
परमप्रभु परमेश्वर भन्नुहुन्छ,
के भन्नुहुँदैछ? उहाँले भनेको कुरा के रहेछ?
तिनीहरूले विश्वासघात गरेका हुनाले म तिनीहरूको देशलाई उजाड पार्नेछु।
हो, यो भाषा कसको?
परमप्रभु परमेश्वर।
परमेश्वरको, होइन? कसले चाहिँ विश्वासघात गरेको?
तिनीहरू
तिनीहरू भनेपछि को को पर्यो? हामीले गरेको छौँ, हामी पनि पर्यौँ, नगरेको सबै परे, होइन?
इजरायलीहरू।
हो। अनि विश्वासघात गर्ने, विश्वास तोड्ने, होइन, विश्वासयोग्यतालाई कायम नराख्ने अथवा उहाँको आज्ञालाई भङ्ग गर्ने, उहाँको आज्ञालाई तुच्छ ठान्ने, उहाँको निर्देशन, उहाँको सल्लाह, उहाँको शिक्षा र सन्देशलाई केही होइन भनेर ख्यालठट्टामा उडाउनेहरूलाई यहाँनिर भनेको छ। तिनीहरू को हुन्? यहाँ तिनीहरू भनेर त्यसलाई भने होइन। त्यसो भएको हुनाले त्यस्ताहरूलाई उहाँले के गर्नुहुन्छ त? अब त्यो शब्द हेर्नुहोस् त, त्यहाँनिर कति मजा लाग्ने खालको छ कि डर लाग्ने खालको कुरा छ। तिनीहरूले विश्वासघात गरेका हुनाले म तिनीहरूको देशलाई उजाड पार्नेछु। उजाडको शब्दको अर्थ तपाईँले बुझ्नुहुन्छ? के हो त्यो उजाड भनेको?
धान फल्ने खेतमा धान नफल्ने,
जसले विश्वासघात गरेको छ त्यसलाई उहाँले के गर्नुहुन्छ अरे? उजाड पार्नुहुनेछ। उजाड भनेको के हो?
नराम्रो।
हो, तहस नहस, भत्ताभुङ्ग, सर्वनाश, होइन?
विरक्त लाग्दो।
हो, उडास लाग्दो, एक किसिमले भन्नु पर्दा दाङ्गे झारे हो, होइन? त्यस्तो गर्नुहुनेछ अरे। जसले उहाँलाई विश्वासघात गर्छ नि त्यसलाई त उहाँले के गर्नुहुनेछ? उजाड पार्नुहुनेछ, नष्ट गर्नुहुनेछ। तपाईँ बाइबलका धेरै खण्डहरूमा तपाईँ हेर्नुहोस्, उहाँले धेरै नष्ट गर्नुभएको छ। कति राम्रो सुन्दर नगर निनवे, होइन? त्यहाँको कति खाइला तर बलिया बहादुर सुरवीरहरू र राम्रो राम्रो अनुहार परेका हिरो जस्ता मान्छेहरू भएको सहरलाई पनि उहाँले के गर्न तयार हुनुभएको थियो?
नाश गर्न तयार।
सर्वनाश गर्न तयार हुनुभएको थियो, नष्ट गर्नलाई, उजाड पार्नलाई, होइन? यसको कुरा गरौँ, कैयौँ ठाउँहरूमा छन्, हामीले हेर्दाखेरि पढ्दाखेरि थाहा पाउँछौँ उहाँले त्यसरी उजाड पार्ने कुराहरू गर्नुभएको छ। अनि साँच्ची नै तपाईँ र मलाई उहाँले उजाड पार्नुभएको अवस्था कस्तो हुन्छ होला? कल्पना गरौँ त, एकचोटि मनन गरौँ त। यदि हामीले उहाँलाई साँच्चै नै विश्वासघात गऱ्यौँ भने हामीलाई उहाँले बाँकी राख्नुहुन्छ उजाड पार्ने कुरामा? उजाड पार्ने कुरामा हामीलाई उहाँले बाँकी राख्नुहुन्छ? अँ, बाँकी राख्नुहुन्न। होइन है प्रभु, मैले त यति वर्षदेखि तपाईँलाई विश्वास गरेको छु, केही कुरा त मैले गरिनँ त, धेरै कुरा त मैले गरेको छु नि त भनेर त्यहाँनिर मौका पाइनेवाला छैन। विश्वासघातले हामीलाई उजाड पार्छ, सर्वनाश पार्छ। त्यस कारणले हामीले हाम्रो परमेश्वरप्रति विश्वासयोग्य भइराख्नुपर्छ। विश्वासयोग्य हुनलाई के गर्नुपर्छ भन्दाखेरि उहाँको आज्ञाहरूलाई चाहिँ 100% पालन गर्नु पर्यो। एउटाबाट पनि छुट्ने अनुमति हामीलाई छैन र छुट छैन। के भनेको छ बाइबलमा? 99वटा राम्रा काम गरेर एउटा नराम्रो काम गरेर त्यो एउटाले 99वटालाई के गर्छ? सखाप बनाएर चाहिँ त्यो चाहिँ उजाड हुनेछ, सर्वनाश हुनेछ, होइन? त्यो 99वटाले बचाउनेवाला छैन, एउटाले खत्तम बनाइदिइहाल्छ। त्यस हुनाले चाहे सैन्यको सेवामा जाने कुरा होस्, चाहे दशमांश दिने कुरामा होस्, चाहे प्रार्थना गर्ने कुरामा होस्, चाहे वचन अध्ययन गर्ने कुरामा होस्, चाहे चाहिँ होइन सुसमाचार प्रचार गर्ने कुरामा होस्, चाहे एकले अर्कोलाई उत्साह दिने कुरामा होस्, चाहे एकले अर्कोलाई सहायता भरोसा गर्ने कुरामा होस्, यो हरेक ठाउँहरूमा चाहिँ हामीले के गर्नुपर्छ? विश्वासयोग्यतालाई स्थापित गर्नुपर्छ, कायम राख्नुपर्छ। त्यसो भने हामी के हुने हो? उजाड पानीको सट्टामा हामी के हुन? हरियाली खोला किनारमा रोपेको बिरुवा जस्तै, रुख जस्तै हुन पाउने हो। त्यस कारणले आदरणीय मित्रहरू, हामीले याद गर्नुपर्ने कुरा यही छ। हुन त एउटा मान्छेले अर्को मान्छेलाई दिएको विश्वासघात होइन पनि परमेश्वर हिसाब राख्नुहुन्छ, त्यहाँबाट उहाँ चुक्नुहुन्न। तर त्यो त दोस्रो कुरा थियो। त पहिलो कुरा चाहिँ तपाईँ र मैले उहाँलाई कति विश्वासघात गरेका छौँ भन्ने कुरा नै मेजर कुरा हुन्छ, पहिलो कुरा हुन्छ त्यो। यस कारणले हामीले मनन गर्ने कुरा, विचार गर्ने कुरा चाहिँ यही हो कि म परमेश्वरमा कति विश्वासयोग्य हुन सक्छु, आजसम्म कति भएको छु, यसपछि कति हुन्छु, होइन, कति प्रतिशत थिएँ, अब कति प्रतिशत हुन्छु भन्ने कुराको चाहिँ त्यसको हिसाब गरिकन आफ्नो जीवनशैलीलाई अघि बढाउने कुराहरू हाम्रो काम छ, हाम्रो जिम्मेवारी छ। यसमा अब कसैले कसैले भनिरहनु पर्ने कुरा जरुरी त होइन, तर पनि आजको शिक्षा सन्देशमा मैले यहाँहरूको बिचमा यही कुरा बाँड्नुपर्छ भन्ने परमेश्वरले मलाई अगुवाई गर्नुभयो। यसमा मैले आज यो कुरा तपाईँको बिचमा भने। बाइबलको पदबाट मैले थोरै कुरा मात्रै भने। अन्तिम समयमा इजकिएलको पुस्तकको कति अध्याय 15:8बाट, होइन, किनभने त्यहाँ भनिएको छ विश्वास गर्ने घात गर्नेहरूलाई म के गर्छु, उजाड पार्नेछु, सर्वनाश गर्नेछु, खत्तम गर्नेछु भनेर भन्नुभएको कारणले हामी त्यो खत्तम हुने र सर्वनाशमा पर्नेमा नपरौँ। आफूले आफूलाई अलिकति त्यसमा सजग गरौँ, होसियार गरौँ। आगामी दिनमा हामीले त्यो विश्वासयोग्यताको प्रतिशतलाई वृद्धि गरौँ, विश्वासयोग्य हुनको निम्ति हामी प्रयत्नशील बनौँ। यही यहाँहरूको बिचमा मैले सल्लाह तपाईँलाई मात्रै होइन, मलाई पनि हो यो चाहिँ खास होइन, म पनि तपाईँकै ड्याङ्गै मुला हो नि, होइन, त्यस हुनाले मलाई पनि खाँचो आवश्यक छ। त्यस हुनाले म यहाँलाई यही सल्लाह उत्साह दिँदै आजको वचन खण्डलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। अब हामी अर्को सेगमेन्टमा जानेछौँ। आमेन है त। ल, वचन खण्डलाई मैले यहीँ अन्त्य गर्न चाहेँ।